तनहुँ भर्सेस पर्वत है।
पर्वतको राम्रो
त्यसो भने त हेऱ्यो उज्यालो गरिदिउँ त, के धेरै धेरै अँध्यारो गरेर आएको छ। के गरेको भयो? पखै एउटा आइदियो भएन है,
केहीले भेटेन।
तातो ओढ्दै
स्विच अफ गरेर गरे हुन्छ भयो।
भयो। खै यता यहाँ छ एउटा, यहाँ छ एउटा आइदियो भयो। हो,
पर्वत
पर्वत भर्सेस तनहुँ है साथीहरू। तनहुँले नवलपुरलाई जितेर आएको है, पर्वतले गोर्खालाई जितेर आएको है। पर्वत बागलुङसँग हारेको थियो, बागलुङले दुई गेम नै जित्यो। अघि भर्खरै हुँदा पनि बागलुङले गोर्खालाई जित्यो है। म अलिकति ढिलो भएँ आज है। स्याङ्जाको खेलिरहेको छ है, स्याङ्जा लिड गरिरहेको छ है। अनि आज म बक्सिङतिर जाऊँ कि भन्ने विचार गरेको छु है। तनहुँको 4, के अरे पर्वतको 4, तनहुँको 8 है। तनहुँ अगाडि छ है यसपटक पनि।
घनश्याम, हिमाल सुनारी, किरण गुरुङहरूलाई जितेर आएको है तनहुँले। विजेता भर्सेस उपविजेता है, समसमको। 9-4। ए मजाले, अलिअलि पनि होइन। 11-5 भयो कि होइन? 11-5 है।
हेर 5
12-5, 12-5। आज मौसम राम्रो छ है साथी हो। अबेर उठ्यो, सुतिरहेको थिएँ म त। 8 उठेँ अनि फेरि सुतेँ, उठेँ। अनि यहाँ पर्वत भलिबलले फोन गर्यो, लौ दाइ सुरु भइसक्यो रहेछ भन्यो।
एक।
राइट, एकरो आयो त नम्बर यार, 13-5 6। बल्ल राम्रो आएन। 7-13 पहिलो सेट। अब अध्यक्ष कप कहिले हो? आफूतिर अध्यक्ष कप हुनु भने नि त सङ्घले कता हो?
उहाँ उता माथि टुसेमा, माछापुच्छ्रेको टुसेमा,
अनि कुसे भन्ने थाहा छैन,
माछापुच्छ्रे भन्छ, घाँसो भन्छ थाहा
घाचोक थाहा छ, घाचोक रुद्रकाजीको गाउँ।
हो, त्यहीँ ठ्याक्क रुद्रकाजीको गाउँतिर
ए त्यही बस पार्क खेल मैदान। त्यहाँ सानो उस छ, यस्तै सिँढी बनाएको छ नि होइन, भलिबल। ए अरू बेला के अरे बस पार्क पनि मिनी रङ्गशाला पनि। ए त्यसको खास नाम टुसे हो, लोकल नाम। घाँचो पनि चाक्लो छ के अरे होइन, बजार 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 हुँदै गर्छ कि। 15-8,
छ नि त्यता। त्यस्तो
16-8,
आज फरक हुने कम्पिटिसन
धेरै फरक पाऱ्यो त। 17-8।
ठिक छ नि
ओके ओके, नवलपुरलाई जितेर आएको है। मार्यो मार्यो, ब्रुसलीले मार्यो, तर आज आवाज निकालेको छैन है साथीहरू। 9-17 पहिलो सेट है।
शाबास शाबास। 10-17, 10-17, 10-17। उता गीत बजिरहेको छ यार, गाह्रो पो हुन्छ हौ। मिठो हान्यो तनहुको जर्सी नम्बर 9ले। 18-10, धेरै फरक पऱ्यो है। सुरुबाट पेल्या पेलै छ है। वाह मिठो हान्यो त। 11-18, 11-18 है। Ball is right. 12-18। धान्यो धान्यो, अझै पनि 6 नम्बरको फरक छ है साथीहरू। ब्लक आउट। 19-12, 14-20। पर्वत 14, 9-20। उठ्यो उठ्यो उठ्यो। 15-20। वाह, अत्यन्त राम्रो प्रहार गर्यो, तर बाहिर गएछ यार बल। 16-20, 16-20। पहिलो सेट है। मेसै पाएन यार, झन्डै मुखमा लाग्यो। 21-16। छामेछ क्या रे, मुखमा लाएर छ क्या। 22-16, 22-16। प्रकाशजी बागलुङ, बागलुङ खेलिसक्यो है। बागलुङले जित्न पनि जित्यो गोर्खालाई। बागलुङले लगातार जित हासिल गरेको छ है। त्यसै गरी स्याङ्जाले पनि लगातार जित हासिल गरेको छ। त्यसै गरी तनहुँले पनि लगातार जित हासिल गर्ला जस्तो छ है।
म त बल्ल आउनु।
ठिक छ। बागलुङ र तनहुँ खेलिसक्यो, बागलुङ र गोर्खा मैले छिटेको थिएन है।
म त यो स्ट्यान्ड मैले सामान लिने पसलमा राखेको, आज शनिबार बन्द रहेछ, फोन गरेर लिन गएर छोड्न गएर अनि टाइम लाग्यो झन्। अनि पानी परेर त्यस्तै बाटोमा
हिजो त्यहाँ घामेको नराखिकन उहाँ गएर मरेछ।
कहाँ
घामेको राख भनेको नि हिजो,
उता त्यही बाटो जाने त्यही बाटो आउने भएपछि किन उता भनेर त्यहाँ राखेको, ख्यालै भएन।
त्यो बुझ्यो त नि त्यो त। मलाई थाहा थियो नि त, त्यत्रो आइडिया निकाल्यो।
कति सेट भयो त यो?
यो भर्खर हो, उतापट्टि चाहिँ स्याङ्जा खेल्या खेलै खेल्या खेलै छ कि फेरि खेल्न थालेको हो स्याङ्जा।
स्याङ्जा र मुस्ताङ खेलेछ उता।
बागलुङ भइसक्यो भइसक्यो, जित हासिल गरिसक्यो। बागलुङले धोबी हानेछ यो कुरो। म त अहिले बक्सिङ छिर्न जान्छु उता, अहिले त मार्केटै छैन। तपाईँ सामान नलिकन जाने भने हाम्रो घर जाऊँ,
आज सकिन्छ होला नि यहाँ,
त्यही भएर चाँडै गरेछ के अरे।
आज सकिन्छ। आज नसकिए बसौँ। हेर्नु त अस्ति नयाँ किनेको स्ट्यान्ड भिजेसी पुरै खिया लायो, अब जान्छ।
तर यसमा त खिया चाहिँ लागेन, पानी नै पानी थियो।
यी यस्तो क्या यी नट
अर्को त सुकाएकै छैन मैले यार, झोलामै छ यार। 22-23, अब नम्बर त डेन्जरमा पुगेछ यार। त्यत्रो फरक थियो त, भेटेछ त केटोहरूले।
सञ्चार समाजमा कुन स्तरीय हो त्यहाँ?
क्लब स्तरीय हो, कहिलेबाट रे? 22 गतेबाट हो। 22-23, पर्वत 22, 96 28। भरे राति फुर्सदमा फोन गर्नुहोस् है, चारवटा ठोकिदिने।
चारवटा होइन दुईवटा हो, चारवटा मोबाइलै
हो हो टाट्यो यार, केटाहरू त टाट्यो यार। बाब त्यत्रो फरक थियो यार, के खान्छ यिनीहरूले? बाब 23 बराबर गरिदियो यार। हो हो बल्ल सन्जय आयो गरेर यार। उल्टो पर्वत 24, 96 23, किट्टी पर्यो।
के गरेको हो?
कति हो कति नम्बर फरक थियो। केटाहरूले कहाँ कसको के हेरेछ कुनि यार, केटाहरूले त ड्याम कि ड्याम हाने त त। ओ वाह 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 वाह,
वाह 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 वाह।
25-24, केटाहरू त जोसियो त यार। वाह वाह वाह, जग्गुले ब्लक गरिदियो त, छाप उल्टो उठाइदियो यार पर्वतले यार, अचम्मचाले उल्टाइदियो यार नतिजा यार।
ल यति बेला पर्वतले पहिलो सेट हात पारिसकेको छ 24को बिचमा। म अलिकति आउनलाई ढिलो भयो, क्षमा भर्खर आएको है, साह्रो नमान्नु है।
ल है दोस्रो सेट सुरु है,
म आउनलाई यहाँ 1 घन्टा लाग्छ बाइकमा, धेरै टाढा छ है, त्यही भएर अलिकति ढिलो भयो है। क्यामेरा बचाऊ भाइ।
झन्डै खत्तम यार, कहाँ लाग्यो।
गौतम दादा तपाईँ मिलन छ कि नै? तनहुँको मिलन छ कि नै थाहा भएन है, म सोध्छु है, छन् होला मिलन पनि। 9जनाले लाइक
बाजेले राति रक्सी धेरै खानुभएको घाँटी सुकेको छ हो।
बराबर है, तनहुँ 1 पर्वत 1।
बागलुङ कति बेला भइसक्यो? एमके बा नवलपुर खेलिसकेको र नवलपुर चाहिँ थाहा छैन है। अघि कता हो देखे जस्तो लाग्थ्यो।
खेलिसक्यो, खेले छैन नवलपुर, खेले छैन हौ।
हजुर खेले छैन, खेले छैन। ऊ त चाहिँ कास्की र को खेल्दैछ? कास्की र म्याग्दी हो,
कास्की र
पहेँलो कास्की हो के अरे?
होइन हौ, म्याग्दी, कास्की र म्याग्दी
उतापट्टि चाहिँ कास्की र म्याग्दी खेल्दैछ है। म्याग्दीले पनि घरे जित्ने घरे हार्ने गरेछ के अरे, के के गरेछ थाहा छैन है। कास्कीको अलि याद भएन है। विजेता उपविजेता, विजेता उपविजेता के क्रस गर्छ। जित्न सक्यो भने अर्को टिमको अलिक कमजोरसँग पर्छ है। Ball is out,
जित्न सक्यो भने जितेको जितै हुन्छ है साथी,
3 all। जित्नेले उतापट्टिको के अरे हार्नेसँग खेल्नुपर्छ क्या, त्यो भएर जित्यो।
त्यही भएर झन् जित्दैन त।
त्यो हो त नि, त्यो भएर अगाडि अगाडि जाने चान्सेस बढी हुन्छ है। विजेता उपविजेता, उपविजेता विजेता, एउटा पोलको विजेता अर्को पोलको उपविजेतासँग, अनि एउटा पोलको उपविजेता अर्को पोलको विजेतासँग है। त्यसो 1 2 1 2 है गर्छ।
1 2 1 2 म पनि जान्छु है। यति बेला नम्बर रहेको छ 4 बराबर है।
कडा हान्यो यार,
भन्दा भन्दै उत्कृष्ट स्पाइक सुनिल छेत्री
4 बराबर। स्याङ्जामा ड्याङ्ग पोहोर टाउको ठोकेको उही 4 नम्बर हो है। त्यो टाउको ठोकेपछि गलकोटसँग हारेको है यिनीहरू, नत्र भने यिनीहरूले जित्थ्यो होला त्यो दिनमा। टाउको नराम्रोसँग ठोक्यो।
है। 51जना जोडिसक्नु भएको छ, यहाँलाई धेरै धेरै स्वागत छ है, नमस्ते है। अब नवलपुरकोसँग, अब नवलपुर गलकोटसँग भन्नाले बागलुङसँग है, गलकोटको खेलाडी नवलपुर र बागलुङको उत्कृष्ट खेल हुनेछ।
6 4,
यो खेल हेर्न नछुटाउनु होला है कसैले पनि है। नवलपुर घनश्याम र दारीको फाइट छ है, दरो भलिबल फाइट हेर्न नछुटाउनु होला है साथीहरू। म आइपुगेको छु है, सबैजनालाई धेरै धेरै स्वागत छ। Thank you so much सबैजनालाई।
5 6, second set, 7 5। अब कति बेला हुन्छ बाजे बागलुङको गेम? खै नेक्स्ट भनेको छ के अरे छेउको साथीले बागलुङ र नवलपुरको, मलाई त केही थाहा छैन, मैले टाइसिट हेरेको छैन है। बागलुङ र नवलपुर हो?
मलाई त दिपकले भनेको क्या,
ए खेलाडीले भनेको रे।
गलकोटको दिपकले भनेको है, नवलपुरसित छ हाम्रो भन्दै थियो भर्खरै। त्यसपछिको हो, यसपछि है नवलपुर र बागलुङ यहाँनिर गलकोटको खेलाडीहरू है।
म्याग्दीको खेल देखाउनु नि त, म्याग्दी उता वार्मअप गर्दैछ अब भर्खर हो उतापट्टि। उता कसले दिएको छ लाइभ बाजे? Thank you, thank you. Babin घाले दिएछ होला। हेलो नमस्ते एमके बाजे, म्याग्दीको खेल कति बेला? म्याग्दीको खेल भइरहेछ है अथवा हुनेवाला छ, वार्मअप गर्दैछ। अरू साथीहरूले दिएछ होला, चेक गर्नुहोस् त। बबिन पनि यतै आएछ त। उस कता छ घाम? पर्वत टिभी। ओए म्याग्दीको कसले दिएछ? ओ बबिन म्याग्दीको कसले दिएछ रे? कहाँबाट म्याग्दीको? खै हजुर हजुर, म्याग्दीको कसले दिएछ रे के?
बाजे छाता उडाइदिउँ र।
होइन कि म्याग्दीको कसले दिएछ भनेर सोधेको थिएँ के अरे। खै जम्मै यता ठडिएको देख्छ। स्कोर भनिदिउँ त त्यता,
उहाँ एउटा कोहा गरे खै।
ल स्कोर भनौँ त यता, म भनेर हेरेर आउँछु
हजुर म
ल दिपकलाई हेर्न मन लागेर यहाँ आऊ एकचोटि
स्कोर। हजुर
ल नि त।
एकचोटि। सबैले गलकोटे भनेपछि हुरुक्कै गर्ने। ल उहाँ चाहिँ दिपक है, क्विक स्पाइकर गलकोटे खेलाडी है, बागलुङबाट खेल्दै हुनुहुन्छ।
हजुर
अलिक त्यता आउनु ल, सबैलाई नमस्ते भनिदियो।
नमस्ते, नमस्कार सबैजनालाई, लाइभ हेरेर बस्ने सम्पूर्णलाई। अहिले त के भन्नु, गेम हेरौँ है।
है। उहाँ उसको र घनश्यामको पर्छ है आज।
यस पछाडि चाहिँ हाम्रो घनश्याम दाईको गेम छ, लाइभ हेर्नु होला। अब सपोर्ट त दुवै टिमलाई हो है, लभ you सबैजनालाई।
लभ you Deepak दादा रे
ल अब गेम हेरौँ है पर्वतको।
thank you very much है सबैलाई।
र एमके बाको यो लाइभमा चाहिँ म उपस्थित भइरहेको छु यति बेला दिपक मल्ल। र यति बेला पर्वतको अङ्क 10 11 छ भने यस time out.
है यति बेला नम्बर रहेको छ 11-10 है। Love you Deepak दादा रे।
Love you love you love you too भनिदिनु।
विश्व परियार यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। चक्र साई यहाँलाई पनि धेरै धेरै धन्यवाद। विनोद
तनहुँले टाइम आउट दिएको छ यति बेला।
भारती यहाँले पनि सधैँ नमस्ते हेर्नुहुन्छ, thank you so much, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
र
कमल गुरुङ यहाँलाई पनि धेरै धेरै धन्यवाद र स्वागत छ।
ल नि पानी खान।
सुरेश शर्मा यहाँलाई पनि धेरै धेरै स्वागत छ। क्लियर आएन, 720मा हेर्नु होला है, क्लियर आउँछ है। हुन त एमपी लाइभ परेर होला, म उताबाट है त है।
र खेल पुनः सञ्चालन भइरहेको छ। सर्भिसमा जर्सी नम्बर 7
नम्बर कति भयो भन्नुभएको छ? 10-11 है।
राम्रो स्पाइक।
भन्दा भन्दै नम्बर थप्न सफल तनहुँ, नम्बर 11 बराबर है।
घनश्याम दाईहरूसँग कोच चाहिँ देखाउनु पर्यो। यस पछाडि बागलुङ र नवलपुरको गेम हुने पनि जानकारी गराउँदछु।
विश्व परियार यहाँलाई पनि धेरै धेरै स्वागत छ, thank you. Video छ भन्नुभएको छ। मधु गुरुङ यहाँलाई पनि धेरै धेरै धन्यवाद। जीवन राणा यहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you so much है सबैजनालाई है। कति सेट भयो? पहिलो सेट पर्वतले हात पारिसकेको छ, यो दोस्रो सेट है साथीभाइ है।
राम्रो स्पाइक जगदीश सुवेदी,
हाई दादा भने सलिना राणा, हाई बहिनी नमस्ते, नमस्ते बहिनी, यहाँलाई धेरै धेरै धन्यवाद है बहिनी, thank you so much.
जर्सी नम्बर 8 पर्वतका क्याप्टेन हुनुहुन्छ उहाँ। आठौँ नेसनल छनौट, आठौँ राष्ट्रिय छनौट प्रतियोगितामा गण्डकी प्रदेशबाट छनौट हुनुभएका
सधैँ नमस्ते हेर्नुहुन्छ सलिना, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छु, thank you so much है। भेरी गुड भन्नुभएको छ।
र प्रयास राम्रो थियो सौगात।
गीता सन पटेल यहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you so much.
Patel,
विश्व परियार यहाँलाई पनि धेरै धेरै धन्यवाद है। तनहुँ र पर्वतको खेल भइरहेको यो छ, यो जिल्ला स्तरीय खेल है साथी, जिल्ला जिल्लाको खेल
आफूहरू बल नबिसाउने, अब खेलिहाल्नु पर्ने नबल पर्छ
हजुर, अब यस पछाडि नवलपुरसँग
भइरहेको छ है। पर्वत जिल्ला र तनहुँ जिल्ला है।
यही ग्राउन्डमा
राम्रो ब्लक प्रेम
ओहो, यसलाई भन्छ ट्र्याप क्याप भन्छ है।
कुमार कान्छीको।
यति बेला प्रेम कुमार कान्छीको ट्र्याप क्याप है। नम्बर रहेको छ यति बेला 13-12 है।
त्यो चाहिँ पुरुषतर्फको क्वार्टर फाइनल खेल सञ्चालन भइरहेको छ यति बेला। राम्रो स्पाइक
उत्कृष्ट पावरफुल स्पाइक गरेर पर्वतले नम्बर थपेको छ 13 बराबर है साथी, 13 बराबर।
जर्सी नम्बर 2 पर्वत। सर्भिसमा जगदीश सुवेदी। बागलुङको आज गेम भयो कि नै? बागलुङको यहाँभन्दा अगाडि बिहानै भयो लमजुङसँग जितेर बसेको है। हामी चाहिँ म यति बेला दिपक मल्ल ठकुरी बोलिरहेको छु।
12 त होला नि होइन?
होइन खासै
र जगदीश सुवेदीको सर्भिस आउटसँगै अङ्क तनहुँलाई। सर्भिसमा
मिन कुमार
तपाईँलाई मैले एउटा केरा ल्याइदिन्छु।
मिन कुमार र राम्रो प्लेसिङ, अङ्क तनहुँलाई 15-13। र यति बेला
अत्यन्तै घाम चर्को लागिराखेको छ है साथीहरू। म आउने ठाउँमा म रेनकोट ओढेर आएको है साथी, आज एकदम पानी परिरहेको छ है पर्वततिर है।
डिसिजनप्रति रेफ्रीप्रति चाहिँ असन्तुष्टि पर्वत। उसको कोर्टमा कसको गेम छ भन्नुभएको छ।
लाइभ राम्रो छ दादा भन्नुभएको छ सलिना राणा, thank you so much.
उता चाहिँ कास्की र म्याग्दीको खेल भइरहेको छ उता।
सबैजनाले 720मा हेर्नु होला, राम्रो आएको
त्यहाँभन्दा गोजी खेल
जगदीश सुवेदी उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक, अङ्क पर्वतलाई 14-15। पहिलो सेट पर्वतले।
विश्वमा प्रेम कुमार कान्छी
ओहो विष्णु छेत्री, ओहो ओहो,
जसाले प्रेम कुमार राम्रो प्लेसिङ थियो तर बल आउट। अङ्क पर्वतलाई। ओहो, मलाई चाहिँ हाम्रो लौका बाजे, हाम्रो एमके बाजेले चाहिँ एउटा केरा दिनुभएको छ है।
आइरन हो क्या, आइरन
केरा बेलायती बोकेर हिँड्नु रहेछ तपाईँ त। यति बेला मैले लाइभ च्याटमा कमेन्टहरू पनि पढ्ने छु
घरकै हो।
घरको कहाँ पाइ?
र यतिसँगै टाइम आउट लिएको छ पर्वतले। हजुर ल न एमके बा, एकछिन यसो उता कोचहरूसँग जान्छु है, अहिले आउँछु। Thank you.
Okay, score कति भयो?
18-17।
18-17 है, अहिले तनु तातेको छ है साथी, 18-17।
18-17, नजिक एउटै एउटै हो। सेकेन्ड सेट है, 18-17।
पहिलो सेट पर्वतले हात पारिसकेको छ है।
बल्ल अलि फरक पर्यो, बल्ल अलि फरक पर्यो। 19-17। हान्यो
डुम्स्यायो डुम्स्यायो ल 20-17 ल है, तनु तातेको छ है दोस्रो सेटमा।
बाटो रिसाएर मान्छेलाई हानेको थियो, ग्वाठै पारिदियो यार।
रिसा चाहिँ हानिदियो त अहिले त। ओहो
सुम्लाइदियो।
जनक सापकोटा यहाँलाई धेरै धेरै स्वागत छ है।
त्यो खेल हेर्नलाई कुनै शुल्क लाग्दैन है साथीहरू। तपाईँहरूलाई हाम्रो लाइभ हेरेर घरमै बसेर ओहो आए शुल्क लाग्छ लाग्दैन, भित्र बाहिर जानलाई के छ भनेर चाहिँ आउनुहोस्।
झ्याप
तपाईँलाई खेल राम्रो छ भने शुल्क लाग्दैन, यहीँ मैदानमा आएर हेर्नुहोस्।
खेलिसक्यो।
केटीको त फाइनल अब हुँदैछ,
त्यो केटीको पनि भ्याएन,
भ्या छैन तर फाइनलको तय हुँदैछ।
तर पर्वतले धेरै सर्भिस बिगाऱ्यो क्या, 4-5 नम्बर त।
हिरालाल
21-17, त्यत्रो फरक पर्यो यार, 21-17 यार।
चलाउ एमपिएस नेपाल
बाबा घोचो गाड्यो यार।
नम्बर 18-21 है, 18-21। पर्वत 18 छ भने तनु
18-21।
जानु सुरु लाग्यो।
ए ल ल, यता सकेपछि आउँछ। अधुरो भएन, आउँछ आउँछ आउँछु। यहाँ गाडी हाल्यो, आउँछ।
के गर्नुभयो?
ए बक्सिङतिर जाऊँ भनेको।
ए म पनि जान्छु ल।
अब नवलपुरको हुँदैछ यहाँ।
कतिजनालाई बक्सिङ हेर्न मन लाग्छ भन्नु है साथीहरू, कमेन्ट गर्नु होला। भलिबल हेर्ने कि बक्सिङ हेर्ने भन्नु होला है।
यहाँ त लामो फेरि गेम होला।
कतिवटा खेलाडी छ बक्सिङको?
फुल आज
हजुर कतिजना?
14 वर्ष त
विश्व परियार यहाँलाई धेरै धेरै धन्यवाद है।
हजुर
14वटा बोट छ त।
पर्छ भन्नुभएको छ, हेर्नको लागि सेटिङमा टच गर्नु होला। भिडियो चलिरहेको छ, दायाँपट्टि सेटिङ भन्ने अप्सन आउँछ, त्यसमा थिच्नु होला।
होइन
त्यसमा थिचेपछि हजुरले क्वालिटी भन्ने देख्नुहुन्छ, त्यसपछि क्वालिटी पछि एडभान्स सेटिङ, त्यसपछि 720 भन्ने अप्सन आउनेछ,
यहाँ गएर मुफु बक्सिङ पोखरा होइन, सन्जय बबल स्पेसको बारेमा भन्छ।
गरौँ ल।
त्यसमा क्लिक गर्नुभयो भने 720मा हेर्न सक्नुहुन्छ है। Thank you.
ठ्याक्कै यहाँ उस गरेको अधकल चौक भयो क्या।
नम्बर यति बेला 19-23 है, पर्वत 19 तनहुँ 23।
पल्टनमा लोकबहादुर र तपाईँहरू एउटै हो कि
ओहो, विष्णु
अलग अलग हो?
यहाँ आएर हो,
छेत्री उत्कृष्ट स्पाइक
ए पहिले चिनजान थिएन।
यहीँ क्लबमा
20-23। ल है, पर्वत पनि तातेको छ, तनहुँ पनि तातेको छ है।
पल्टनको यताउता गरेर
20-23, 20-23।
उत्कृष्ट स्पाइक तनहुँको तर्फबाट 24-20।
ल 24 24।
ल है, तनहुँ तात्यो।
त्यहाँ टोयलेट छ नि होइन त्यहाँ?
पहिलो सेट भने पर्वतले हात पारेको छ, दोस्रो सेट भने तनहुँले खाला जस्तो छ है साथी।
अँ आउँछु आउँछु, यो सक्नु खायो खायो, बेस्ट अफ थ्रीमा गयो।
ए
मोबाइलबाट नि गर्नुभएको,
हजुर
दुइटैबाट लाइभमा
होइन होइन, यो लाइभ यो रेकर्ड हो, यो पछाडि फुर्सदमा खोल्ने।
फिनाली सेट हुन्छ है, एक एक सेट भयो है साथीहरू।
त्यो लाइभ त्यहीँबाट उयो
धेरै धेरै धन्यवाद, thank you so much. नमस्ते चक्रेजी, नमस्ते।
फर्स्ट रेफ्रीमा एकदम ह्यान्डसम है, रेफ्रीभरुको ह्यान्डसम अनिल गुरुङ है।
प्रकाश शाही पनि जोड्नु भएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत अनि धन्यवाद छ, thank you so much. Vinod
अलि छिटो बिहाएर क्या अनिल गुरुङ, अलिक ढिलो बिहार्नु पर्ने।
भारती यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, thank you so much है।
त्यसो भए पत्राउनु भयो।
भर्खर चुकचुक बनाइदिनुपर्छ क्या होइन।
है सुरु भइसक्यो है साथी है, तेस्रो सेट है, फिनाली सेट है। यो गेम जसले जित्यो ऊ विजय भयो है।
कस्तो नगर्ने त हेर्नु न
घाम छ।
ल है, कहिले को चल्छ कहिले को चल्छ। हिजो चाहिँ
त अनि तनहुँले टस जितेको छ, कहिले कसले चल्छ को को चल्छ।
अनिल कुँवर चलेको थियो है, आज विष्णु चलेको छ। कहिले को चल्छ कहिले को चल्छ।
यामके बुढाको भाषा।
एमके बाजेको भाषा है यो, अत्यन्तै राम्रो हो। तनहुँले पनि खाता खोलेको छ, नम्बर 1 बराबर छ है।
लाइभ बसेको क्या
ल है, कसले खराब च्याप पार्छ है अब है। ल हेरौँ है, हेरौँ है, ल ल हेर त, ओहो हो, खराब झ्याप पार्न सकेन है विष्णु छेत्रीले।
ऊ
त्यसै गरी पर्वतले नम्बर थपेको छ 2-1।
2-1 पर्वत 2 ठनौ 1।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 अनिल कुँवर है, पर्वतका खेलाडी हुनुहुन्छ है, उहाँ बाजुको है। अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो हिजो। फेरि पनि पर्वतले नम्बर थपेको छ 3-1 है, 3-1। यो जिल्ला जिल्लाको खेल है। मैले कमेन्ट पढ्न अलिक भ्याएन है, अलिक घाम लागेको छ, त्यही भएर देखिएन, गाह्रो नमान्नु होला है। जीवन मगर सर मर्निङ हुनुहुन्छ, मर्निङ दिपक मगरजी, धेरै धेरै स्वागत छ है, नमस्ते नमस्ते। बुद्ध केसी यहाँलाई पनि धेरै धेरै स्वागत अनि धन्यवाद, thank you so much है।
2-3। कास्की र म्याग्दीको लाइभ कसले अघि गएको के अरे दिए छैन क्या, जम्मै यतै ठडेको देख्छ,
राजन सापकोटा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अत्यन्तै राम्रो है। ओहो सञ्जय परियार है, ओ सञ्जय परियारको लगातार पावरफुल स्पाइक है।
दिए छैन है, कसैले पनि दिए छैन। पर्वत ठनौ 2।
4-2।
पर्वत बाग्लुङसँग हारेर आएको, ठनौले चाहिँ नवलपुरलाई जितेर आएको। यस्तो छ समीकरण।
13मा यतै आउने हुन्छ जान्छ।
ठनौ विजेता हो भने पर्वत उपविजेता हो। तर अहिले पर्वतले ढाड सेकाउँदैछ।
बल आउट। फेरि पनि पर्वतले नम्बर थपेको छ, नम्बर 5-2 है, 5-2 रहेको छ।
अनि ठनौको प्रहार बाहिर गयो, यसको फाइदा पर्वतलाई भयो।
धेरै धेरै Thank you so much, सबैले लाइक गर्नु होला।
पर्वतको अङ्क 5 छ भने ठनौको मात्र 2।
ओहो पावरफुल स्पाइक मिन कुमार है, मिन कुमाल,
कुमाल कुमाल फेरि पनि हान्दैछ मेन कुमालले।
यसलाई भन्छ क्र्याप च्याप भन्छ है साथीहरू। विष्णु छेत्रीले क्र्याप च्याप बनायो है अहिले।
पर्वतको केटीहरू कराएको छ, तर के अरे तनहुको केटीहरू चुप्प लाएर बसेछ है।
नम्बर पर्वत 6 छ भने तनहुँ 2 6।
ओ बल्ल गरायो।
है तनहुँले घनश्यामको टिमलाई पनि जितेको थियो है हिजो, नवलपुरलाई जितेको थियो तनहुँले, तर आज पर्वतसँग हार्न आँटेको छ है।
ल हेरौँ है ऊ। ओ
फेरि पर्वतले लिड गरिरहेको छ 4 अङ्कले है।
दर्शक पनि
यिनीहरू कराउन नसकेर तनहुको केटाहरू ताते छैन, अनि उता पर्वतको केटीहरू कराएको हुनाले पर्वतको केटाहरू तातेछ है। हान पर्वत हान भने चाहिँ उताकोले।
टिम यहाँबाट
3-6।
राजेन्द्र बागलुङको गेम यसपछि हुन्छ है साथीहरू।
तर
उत्कृष्ट स्पाइक थियो, बचाउ पनि उस्तै। ओहो ल है, धेरै राम्रो धेरै राम्रो। ओहो विष्णु छेत्री, ओ होइन सरी, जर्सी नम्बर 7 है, पर्वतको खेलाडीबाट उत्कृष्ट स्पाइक।
ओए तिमीहरूभन्दा उनीहरू चर्को करायो के हेरेर बसेछ तिमीहरू भनेको? कत्रो चर्को चर्को कराएको छ तिनीहरू। हजुर।
अलि पछि कति सेट भयो भन्ने छ। यो तेस्रो सेट है, एक एक सेट हात पारिसकेका छन् भने यो तेस्रो सेटमा तनहुँको 4 छ भने पर्वतको 7 है। 3 अङ्कले लिड गरेको छ, भन्दा भन्दै 4 अङ्कले लिड गरेको छ तनहुँलाई पर्वतले।
तनहु 8, के अरे पर्वत 8, तनहु 4। पर्वतको त केटी पनि तातेछ, केटा पनि तातेछ यार। ओ
त्यस्तो भित्र हाने कहाँ आउँदैछ,
यति बेला पर्वतले नम्बर थपेको छ 9-4।
9-4।
सर्भिसमा हुनुहुन्छ सन्जय परियार, जर्सी नम्बर 6, सधैँ जर्सी नम्बर 6 लाउनुहुन्छ उहाँले है। पर्वतका उत्कृष्ट खेलाडी हुन् है सन्जय परियार।
हान्नै छोडिदियो, अहिले हान्नुपर्ने बल हो। राइट राइट राइट,
ए साथी यहाँ क्यामेरै ढल्यो त,
हान्नुपर्ने बल प्लेसिङ गर्यो नि।
के हो के
हाने भए नकट्न पनि सक्थ्यो, खाली ठाउँमा गरिदियो।
10-4। अब नम्बर थोरै छ, अब त के आयो के गयो हान्ने हो नि, टेक्निकली त कुरै छैन। हो 5-10।
त्यसपछि नवलपुर बागलुङ। ओके ओके हो
हान तनहु हान भन्नुपर्छ क्या जोरले। छ
है, डह्रो हिटिङ छ है पर्वतको।
8 के अरे 6 हो, 6-10
उता अहिले घाम राम्रो उत्कृष्ट स्पाइक अनिल कुँवर, अनिल है, अनिल जर्सी नम्बर 9 उत्कृष्ट खेल प्रदर्शन थियो है उहाँ अनिलको हिजो चाहिँ एकदम बबाल थियो है।
11-6। धेरैको फरक पारे यार।
आज पनि राम्रो छ है। आज फेरि विष्णुले देखाएका छन् है, कहिले को चल्छ कहिले को चल्छ है। ओहो उत्कृष्ट स्पाइक प्रेम कुमार कान्छी, उहाँ गण्डकी प्रदेशका खेलाडी पनि हुन् है।
हो 7-11। हो 12-7। 13-7।
है साथी नम्बर रहेको छ 13-7।
ओए उनीहरूले त गिजाउने पनि सुरु गरिसक्यो, कराउने मात्रै होइन।
क्रम चेन्ज भएको छ है साथी, यो तेस्रो सेट है, यो फिनाली सेट हो है। 13-7 है, पर्वत तातेको छ है। उही अगाडि सन्जय परियार है अगाडि।
हो बसाइ सर्यो भनिदिने रे, ऊ आयो है, आयो ऊ ऊ ऊ है, ऊ कराउँदैछ है केटीहरू लिएर ऊ ऊ।
लगातार नम्बर थपेको छ यति बेला तनहुँले। नम्बर 8 13, नम्बर 8 13।
8-13।
सर्भिसमा हुनुहुन्छ तनहुँको तर्फबाट। राम्रो
पर्वत छेउडा 6-9 यार। पर्वतले खतरा खेल्थ्यो त यार।
बाबा, उत्कृष्ट बचाउ सौगात केसी, कति राम्रो खेल हो। ओहो ओहो, बल झरेको छैन। ओहो धेरै राम्रो है, धेरै राम्रो। ओहो अत्यन्तै राम्रो
वाह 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 वाह।
नम्बर 15-8, अत्यन्तै रोचक गेम भइरहेको।
अरू बेला 12 नम्बर लाउँथ्यो, यति बेला 10 लाग्छ त यसले।
सर्भिसमा अनिल कुमार हुनुहुन्थ्यो, जर्सी नम्बर 9।
बागलुङमा भाइरल भएको है केटो।
तनहुँले नम्बर थपेको छ 9-15, अझै पनि 6 अङ्कले लिड गरिरहेको छ पर्वतले तनहुँलाई। अत्यन्तै रोचक गेम भइरहेको छ। राइट हुन पुगेको छ सर्भिसमा।
16-9, 16-9। वाह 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 वाह, गडा हाने त्यहाँ।
दह्रो स्पाइक एकदम पावरफुल थियो
10-16।
मिन कुमारको है। मिन कुमार जर्सी नम्बर 4 तनहुँको खेलाडी है। उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ मिन कुमार। है साथीहरू, अत्यन्तै रोचक गेम हो। सर्भिस गर्न सकेन जसको फाइदा पर्वतलाई। 17-10 है।
17-10।
सर्भिसमा विष्णु
ओइ
बाफ्रे बाफ्रे ठ्याक्कै लाग्यो त।
11-17।
कति पावर हानेको हान्नु त। ओहो ज्याममा सन्जय परियार पालाको पैसा तिर्यो है। ल
18-11।
21 कस्तो लागेको यार ज्याम
ओ मान्छे लुरे लुरे छ यार, पुरा ब्रुसली स्टाइलले हान्छ यार, ए गरेर।
कस्तो नमिठो लाग्यो यार। बुद्धि केसी पर्वत भन्नुभएको छ। 17 साई
18-11,
त छातीमै हान्यो यार भन्नुभएको छ। छातीमै ड्याममै लाग्यो यार। ओहो झ्याप भन्छ यसलाई। ओहो ओ पालोको पैसा थिच। ओहो अहिले भने नम्बर 12-18 है। है अब पर्वतले पनि पालोको पैसा हेर्दै जानु होला।
12-18 है। तनहुँले
अत्यन्तै रोचक खेल भइरहेको छ।
समाउनु यताबाट आएर त अनि
त
धेरैजनाले हेर्नुभएको छ, जम्मा 116 सबैले लाइक गर्नु होला है साथीहरू। अत्यन्तै रोचक गेम भइरहेको छ, लाइक गर्न नछुटाउनु होला भक्तपुरका खेलप्रेमी साथीहरूले है। लाइक गर्न बिर्सिनु भएको छ भने लाइक गरिदिनु होला है। Thank you सबैजना। टेकबहादुर भण्डारी यहाँलाई पनि धेरै धेरै स्वागत छ है।
ओहो क्यामेरा
नम्बर यति बेला 20-12 है, 20-12
क्यामेरामा हाने त।
ए खसालिदियो। ओ घामेको क्यामेरा खसालिदियो।
कहाँ
ओ भीम सर, ओ घामेको खसालिदियो।
हो र? मेरो नि अलिक खस्यो नि आफै यार,
योलाई त 3 चोटि लाग्यो हिजो पनि।
तर यो दुबोमा त खस्यो नि केही हुन्न, मन पऱ्यो भने फ्याट्टै जान्छ कि मान्छे। लगायो सर्भिस, लगायो है सर्भिस लगायो। 21-12 पर्वत तात्यो है, तात्यो। उत्कृष्ट स्पाइक गर्दै नम्बर थपेको छ तनहुँले। नम्बर 13-21। ल है तनहुँ तात्नु पर्यो है, तात्नु पर्यो। ओहो सुभाष कुमार उत्कृष्ट प्लेसिङ जरैमा ड्याममै है। ल
एक नम्बर मरेर खतरै रहेछ।
22
खेलाडी सुभाष कुमार
13।
13। अब भेट्न त्यति धेरै फरक पार्थ्यो।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 1, राम्रो सर्भिस छ। ओहो, अत्यन्तै उत्कृष्ट स्पाइक गर्दै तनहुँले नम्बर थपेको छ 14-22।
14 22
सर्भिसमा जर्सी नम्बर 10 विवास आले है तनहुँको तर्फबाट। ल है, निकै नै घम्सा घम्सी चलिरहेको छ, हामी देख्न सक्छौँ है। सर्भिस बल थप्न सकेन जसको फाइदा पर्वतलाई।
23 14।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 9 अनिल कुमार है। अनिल कुमार सर्भिसमा हिजो चाहिँ एकदम उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको थियो अनिल कुमारले। अहिले सर्भिसमा हुनुहुन्छ नम्बर 23-14 है।
यस्तो यार
ओहो, नम्बर थपेको छ पर्वतको फेरि पनि 24-14।
26 26 10 नम्बरको फरक यार।
10 अङ्कले लिड गरिरहेको छ। यति भएपछि जित पक्का भयो है पर्वतको। पर्वतको जित निश्चित है।
उता उसले नि यता के केटाले उता उही अरे यता केटीले उही अरे खिच्दै नि बेला लगायो कति
24-14।
हो पर्वतको केटीहरू त नाच्न थाल्यो यार।
सबै यही हो। अन्त अहिले भने तनहुँले नम्बर थपेको छ 15-24। 15-24। राम्रो सर्भिस, बदला लियो, बदला, ओहो बदला लियो।
ओ हेर नाच्यो, हेर नाच्यो। ऊ
यति बेला 15को विरुद्ध 25ले पर्वतले जित हासिल गरेको छ। यहाँलाई धेरै धेरै बधाई छ र तनहुँका खेलाडी साथीहरूलाई आगामी टिकटक भाइरल।
अलि जोरले गर नि भनेको। आए।